अभावना वा विपरीत भावना।
भावना वा विपरीत भावना।
सम्भावना विप्रतिपत्तिरस्याः।
सम्भावना विप्रतिपत्तिरस्या।
संसर्गयुक्तं न विमुञ्चति ध्रुवम्।
संसर्गयुक्तं न विमुञ्चति ध्रुवम्।
विक्षेपशक्ति क्षपयत्यजस्रम्।
विक्षेपशक्तिः क्षपयत्यजस्रम्।
अज्ञानमालस्य जडत्वनिद्रा।
अज्ञानमालस्य जडत्वनिद्रा।
प्रमादमूढत्वमुखास्तमो गुणा।
प्रमादमूढत्वमुखास्तमो गुणा।
एतैः प्रयुक्तो न हि वेत्ति किञ्चित्।
एतैः प्रयुक्तो न हि वेत्ति किञ्चित्।
निद्रालुवत्स्तम्भवदेव तिष्ठति।
निद्रालुवत्स्तम्भवदेव तिष्ठति।
निद्रालुवत्स्तम्भवदेव तिष्ठति।
निद्रालुवत्स्तम्भवदेव तिष्ठति।
सत्त्वगुण। सत्त्वं विशुद्धं जलवत् तथापि।
सत्त्वं विशुद्धं जलवत् तथापि।
ताभ्यां मिलित्वा शरणाय कल्पते।
ताभ्यां मिलित्वा शरणाय कल्पते।
यत्रात्मबिम्ब प्रतिबिम्बितः सन्।
यत्रात्मबिम्ब प्रतिबिम्बितः सन्।
प्रकाशयत्यर्क इवाखिलं जडम्।
प्रकाशयत्यर्क इवाखिलं जडम्।
मिश्रस्य सत्त्वस्य भवन्ति धर्माः।
मिश्रस्य सत्त्वस्य भवन्ति धर्माः।
स्वमानिताद्या नियमायमाद्याः।
स्वमानिताद्या नियमायमाद्याः।
श्रद्धा च भक्तिश्च मुमुक्षुता च।
श्रद्धा च भक्तिश्च मुमुक्षुता च।
दैवी च सम्पत्तिरसन्निवृत्तिः।
दैवी च सम्पत्तिरसन्निवृत्तिः।
विशुद्धसत्त्वस्य गुणाप्रसादः।
विशुद्धसत्त्वस्य गुणाप्रसादः।
स्वात्मानुभूतिः परमा प्रशान्तिः।
स्वात्मानुभूतिः परमा प्रशान्तिः।
तृप्तिः प्रहर्ष परमात्मनिष्ठा।
तृप्तिः प्रहर्ष परमात्मनिष्ठा।
यया सदानन्दरसं समृच्छति।
यया सदानन्दरसं समृच्छति।
तृप्तिः प्रहर्ष परमात्मनिष्ठा।
तृप्तिः प्रहर्ष परमात्मनिष्ठा।
यया सदानन्दरसं समृच्छति।
यया सदानन्दरसं समृच्छति।
तमोगुणले ढाकेपछि, आवरण लगाइदिएपछि बुद्धिले सही ढङ्गले निश्चय गर्न सक्दैन रहेछ। हो, ज्ञान पनि, ज्ञानमा नै जो जानकारीहरू आफूले सङ्ग्रह गरेको छ ती सबै आवरण लागेपछि एउटा श्लोक छ, विद्या विवादाय धनं मदाय शक्ति परेषां परपीडनाय। विद्याले, बुद्धिले, चतुरता र जानकारीहरू पनि के हुन्छन्, विपरीत कार्यमा लाग्दछन् तमोगुणको प्रभावले गर्दा। र तमोगुणको आक्रमण भइसकेपछि कस्तो प्रतिक्रिया देखाउँछ त्यो मनुष्यले, साधकले भने उसमा यस्ता भावना उत्पन्न हुन्छन् त्यो पुरुषमा, अभावना वा विपरीत भावना सम्भावना वे प्रतिपत्तिरस्या।
आवरण शक्तिको संसर्गमा परेको, जालोभित्र परेको व्यक्ति, त्यो पुरुषमा अभावना, विपरीत भावना, असम्भावना र विप्रतिपत्ति। क्या हो यो अभावना विभावना भनेको? तल दिएको छ फेदमा हेरौँ त, एउटा टीका दिएर तल ब्रह्म छैन, हे कहाँ ब्रह्म हुनु हो, ब्रह्मसम्म छैन भन्ने विचार भावना चाहिँ के रहेछ? अभावना हो। 16 वर्ष पाठ पढायो, ए भगवान सगवान खासमा छैन भन्छन् नि, यत्तिकै उ गर्छन्, कसले देखेको छ र भन्ने हुन्छ। तमोगुणको आवरणले छेक्यो, यसो हेर्छ परिस्थितिहरू पनि त्यस्तै देख्छ हो। सबै भक्तहरू जय जय भन्नेहरू पनि कुरा काट्दै बसिरहेको देख्छ, लोभै गरिरहेको देख्छ, जगत केही होइन भन्ने महाराजहरू पनि द्वन्द्वमा देख्छ हो। सबै थोक यसो हेर्छ, भन्ने एउटा छ, गर्ने अर्को छ। तमोगुणले गर्दा नि अनि उसले हेर्छ र ए यो होइन रहेछ, के को हुनु ब्रह्मसम्म भन्ने पुग्छ। ऊ स्वयं खोजी गर्दैन, अनि जसलाई उसले यसले के गर्छ होला भनेको मान्दा त्यो मानेको व्यक्ति पनि काम नदिने हुँदाखेरि मान्छे ह्वात्तै अभावनामा जाने सम्भावना बढ्छ। किनभने धेरै अवस्थामा हामी अर्कालाई नै प्रमाण मानेर अघि बढ्छौँ, अर्को व्यक्तिलाई नै हेरेर। जबकि अध्यात्म भनेको स्वयंलाई हेर्ने हो, तर प्राथमिक रूपमा मनुष्यले स्वयंलाई हेर्न सक्दैन, परिवेशलाई हेर्छ, परिस्थिति हेर्छ, माहौल हेर्छ, हो कि होइन? त्यहाँको वातावरण हेर्छ मनुष्यले, र उक्त वातावरणले परिवेशले प्रभाव पार्यो भने मात्रै व्यक्तिले यसलाई छ या छैन भनेर स्वीकार्छ। र ब्रह्म नै छैन भन्ने किसिमको अभावना आवरणले तमोयुक्त जीवलाई ढाक्छ र उसले फल के दिन्छ? उसले नास्तिकता प्रदान गर्छ। थट सब हावा कुराहरू खाउँ न मजासँगले, खाउँ ओरौँ गरौँ, कसैलाई केही बाल मतलब छैन भन्ने किसिमको भावना उसले प्रकट गराउँछ। अर्को भावना छ विपरीत भावना। भगवान शङ्कराचार्यले भन्नुभयो कस्तो विपरीत भावना? म शरीर हुँ भन्ने भावना। विपरीत उल्टा, सुल्टा के थियो? सुल्टा के हो? चिदानन्द रूप शिवोहम शिवोहम अहम आत्मा अहम ब्रह्मास्मि थियो नि। त्यसलाई वेदले यो सुल्टा भावना हो है भाइ हो भन्दै गर्दा केही गरी पनि विचार आत्मकेन्द्रित हुँदैन, केही गरी पनि विचारले अहमको वृत्ति चाल पाउँदैन र उसले आफूले आफूलाई 100% घोषणा गर्छ कि म वास्तवमा शरीरै हुँ, शरीर मरेपछि के को आउँदो न जाँदो, जे छ यही शरीर हो। हो, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। मरेपछि के को हुनु, यो भुन्जेल हो। शरीर बनाऊ, हो, शरीर बलियो बनाऊ, ह्यान्डसम बना, खाऊ पिउ, आराम गर, त्यो हो जगत भन्ने नि आशिष। यो राम्रो रहेछ। यो विपरीत भावना हो, तर यसले तिमीलाई सुख दिँदैन है। बेचैनी, छटपटाहट, द्वन्द्व, तिमीमा अशान्ति कायम गरिरहन्छ। शरीरप्रतिको परमाशक्तिको नाम के रहेछ? विपरीत भावना रहेछ। यो पनि कसले गर्दा रहेछ? यो मान्छे त क्रान्तिकारी छ भनेको त्यो मान्छे क्रान्तिकारी रहेछ, तमोगुणले उचाल्दो रहेछ भित्रबाट र गुजुक गुजुक पार्दो रहेछ भित्रबाट नि। खुसी तमोगुणले गुजगुज्याउँदो रहेछ र यस्तो उस्तो यस्तो उस्तो भन्दो रहेछ। अर्को छ असम्भावना। सम्भावना भनेको केही हुन सक्छ, उसले के गर्छ? असम्भावना गुण छ अर्को, कसैको हुनुमा सन्देह, कुनै सत्ता कुनै अस्तित्व हुनुमा सन्देहको नाम के हो? असम्भावना हो। कसैको अस्तित्व कसैलाई मान्न नसक्नु, मरे अहङ्कार झुकेर अर्को व्यक्तिलाई अर्को सत्तालाई मरे मान्नै नसक्नु, स्वीकार्नै नसक्नु, त्यो मबाट हुँदैन, बरु भाँचिन्छ नि उरिँदैन हो। सोमे भाँचिन्छ तर निहुरिँदैन भन्ने जस्तो त्यो असम्भावना हो। बरु त्यो ठाउँ छोडेर हिँड्छ, तर हो झुक्ने होइन, डटी लड्ने नेपालीको बानी। यस्तो गीत सानैमा पढाएको छ उसलाई, मरे झुक्दै झुक्दैन हो। त्यो भनेको त विदेशी दलालहरूसँग चाहिँ नझुक्नु भनेको हो। त यहाँ कस्तो भयो भने विपरीत भावना भइदियो र के गर्छ, विदेशी दलालहरूसँग चाहिँ झुकिरहेको छ गोर्खे बच्चो, हो कि होइन? आफ्नै 50 लाख तिरेर गएर उहाँ उसको काम गर्न तयार छ, तर यी चाहिँ काकालाई प्रणाम गर भन्यो भने के को गर्छौ भन्छ। त्यस्तो विपरीत भावना भइदियो हो। मोहमा झुकेको छ, वासनामा झुकेको छ। असम्भावना भनेको कस्तो दोष अरे? अर्काको अस्तित्वलाई मरे नमान्नु, कसैको हुनुलाई नमान्नु, म मात्रै हो, मैले मात्रै भनेको हुनुपर्छ भन्ने दोषको नाम हो असम्भावना, तमले गर्छ। अर्को छ विप्रतिपत्ति। विप्रतिपत्ति के भन्यो? हो कि होइन? अब होइनै पनि कसरी भन्नु, हो पनि कसरी भन्नु, के हो के हो, म त हेत्तेरिका दिक्क भइसकेँ भन्ने खालको भावना हुनु। हो भनौँ भने पनि थाहा छैन, सबै गीता पढ्दा उ गर्दा शान्ति हुन्छ भन्छन्, फेरि पढ्दैछ शान्ति पनि भएको छैन। मन्दिर जाँदा होइन, पुराण हुँदो जाँदा नाच्दा शान्ति हुन्छ, मजा आउँछ भन्छन्, नाचो मजा पनि आउँदैन। ननाचौँ न त, नजाउँ न त, त्यहाँ जय नभनौँ न त भन्दाखेरि सबै भनिरहेका छन्, मेरो केही छुट्छ कि बा भन्नेहरू फुत्तै कहाँ जाने पो हुन् कि भनेर नि के हो के हो भएको अवस्थाको नाम हो विप्रतिपत्ति, भ्रम क्या, निर्णय गर्न सक्दैन हो कि होइन। कहिलेकाहीँ कसको प्रभावमा आएर के हो भन्छ हो, कहिले के प्रभावमा आउँछ र एकदम प्रभावमा फेरिरहन्छ बच्चो, एकदम हावाको वेगले नि उसलाई कहिले के बनाउँछ कहिले के बनाउँछ, विभिन्न प्रभावमा पर्ने र एउटा निश्चय गर्न नसकेको अवस्थाको नाम हो विप्रतिपत्ति। र विप्रतिपत्ति पनि तमोकै प्रसाद हो है साथी हो। के अरे? तमोगुणकै यी चारवटा प्रसादहरू हुन्, यिनीहरूलाई रट है, अर्थसहित रट है। के अरे? अभावना भनेको के अरे?
ब्रह्म छैन,
ब्रह्म छैन, बराबर। अभावना, विपरीत भावना,
शरीर
आफूलाई शरीर मान्नु, म शरीरै हुँ भन्ने भावनामा दृढ हुनु विपरीत भावना। असम्भावना भनेको
कसैलाई नस्वीकार।
अर्काको सत्तामा अस्वीकार हो, अर्काको सत्तामा के गर्ने? सन्देह गर्ने। दोस्रो सत्तामा सन्देहको भावना हो असम्भावना। विप्रतिपत्ति भनेको हो कि होइन भन्ने निश्चय गर्न नसक्दाको अवस्था। र यी सम्पूर्ण संसर्गयुक्तं न विमुञ्चति ध्रुवं विक्षेप शक्ति क्षपयत्यजस्रम। तमोगुणको यी शक्तिहरू जो छन् यसलाई चाहिँ विक्षेप शक्ति पनि भनिन्छ। र यो आवरण शक्तिलाई, आवरण र विक्षेप मिलेर के गर्छन् भने जीवलाई, अहंकारलाई एकदम बटार्छन्, निरन्तर अस्थिर हल्लाइरहन्छन्, केन्द्रमा उसलाई टेक्न दिँदैनन्। त्यस्तो शक्ति छ है यो। र तमोगुणले अझै के गर्छ भाइ हो तिमीहरूलाई हामीलाई भन्दा, अज्ञानमालस्य जडत्व निद्रा प्रमाद मूढत्व मुखास्तमो गुण, यस्ता प्रसाद दिन्छ हो। के प्राप्त भयो? तमका गुणहरू, अज्ञानम, अज्ञानम अन्धकारम हो।
प्रमाद,
अज्ञान भनेको ऊ माथिका गुणहरूले घेरिएर सही वस्तु निर्णय गर्न नसक्नु, अभावना, विपरीत भावना, सम्भावना र विप्रतिपत्ति दोषले ग्रसित भएर असतलाई सत जान्नु हो, अविद्यामा पर्नु, छुट्याउन नसक्नुको नाम अज्ञान हो।
आलस्य,
आलस्य, सुतिरहन्छ, अल्छ्याइ।
अल्छ्याइ,
अघि कक्षा हुँदा हुँदै छ, अघि आधी घन्टा गइसक्यो, सुतिरहेको रहेछ। त्यो आलस्य के गुणले रहेछ आशिष? हो, तमोगुणले लाई हटाउनु पर्यो हो। जडता, जड, कस्तो जड सठ भनेको मूर्खता हो, निष्क्रियता। कुनै पनि कुरोमा जिम्मेवारी लिएर त्यसको उत्तरदायी ढङ्गले कार्यमा, सेवामा प्रवृत्त नहुनुको नाम के हो? जडता। भरोसै गर्न नसकिने क्या त्यो व्यक्तिलाई, जिम्मेवारीलाई त्यो अब होला जस्तो छैन, बारे भनिन्छ, अब के गर्ने हो, गरिस् त सक्यो भन्दाखेरि ला भन्छ। त्यस्तो खालको पार्टीहरू हुन्छ कि हुँदैन? जडताले ग्रस्त, बेमतलबी हो, अझै सकियो होला भन्दाको भरे त ए भनिदिन्छ। निद्रा, निदाएको छ, निदाएको छ, जतिसुकै बेला ठाडै कक्षामा पनि निदाएको छ। सब तमोगुणका यी प्रसादहरू हो। निद्रा लागेको लागेको गर्छ। निद्रा, निद्रा भनेको राति आउने निद्रा त्यो अलिक पृथक हो, तर जतिसुकै बेला निदाउन तयार हुन्छ नि कक्षामा त्यो यस्तो भइरहेछ, 5 मिनट ब्रेकमा पनि अघि निद्रा। प्रमाद, प्रमाद, प्रमाद भनेको क्या हो? उन्माद हो, बौलापना, उन्माद हुनु, अस्वीकार गर्नु, कुराहरू नटेर्नु हो, विधि नियमलाई पालना नगर्नु, क्रम भङ्ग गर्नु, शास्त्रको मर्यादाहरूलाई तोड्नुको नाम के हो? प्रमाद हो। उन्मत्त, डोरी चुडाउनु क्या, गोरुलाई बाँधेको डोरी चुडाएर गोरु ओह्रालो लाग्यो भने प्रमाद भयो। डोरीमा बसिरह्यो भनेदेखि ठिकै छ। कहिलेकाहीँ चुडाएर हिँड्छ नि गोरु, चुडाउनुको नाम हो प्रमाद। मूढता, मूर्खता, मूर्ख भएपछि सबै घटनाहरू हुन्छन्। यी सम्पूर्ण प्रसाद कसले दिन्छ भन्दा तमोकै गुण हुन्। तमो गुण प्रमादालस्य निद्राभि, गीतामा पनि आयो नि, तमोगुणको कारणले हुने उत्पन्न हुने यी गुण हुन्। एतै प्रयुक्तो नहि वेत्ति किञ्चित्, एतै यी गुणहरूद्वारा प्रयुक्त, यी गुणहरू भरिएको टाउकामा नहि वेत्ति किञ्चित्, त्यो जीवले केही जान्दैन, केही बुझ्दै त बुझ्दैन हो। विदज्ञाने धातुले त्यसमा कोही कामै गर्न सक्दैन। जति नै शास्त्र पढाए पनि, जति उपदेश गरे पनि अज्ञान, आलस्य, जडता, निद्रा, प्रमाद भरिएको छ। जगत केही होइन, मिथ्या हो, आत्मबोध गर्नुपर्छ, ज्ञान नै मुख्य हो भन्ने पढाइरहेको छ। भित्र मनमा चाहिँ हेत्तेरिका हो, कोरिया नगई भएन हो भन्ने भइरह्यो हो। हो कि होइन? आत्मचिन्तन गर्छु म, शास्त्र पढेर सबै सक्छु अनि बोध गर्छु भन्ने नभएर पढ्दैछ विवेकचूडामणि, तर विचार चाहिँ मन चाहिँ द्रव्यमा, नोटमा, सत्तामा, सम्पत्तिमा नै गइरह्यो भनेदेखि त्यसले सम्झ्यो हो। त यो गुणले युक्त, तमोगुणले युक्त व्यक्तिको विवेक नष्ट हुन्छ र उसलाई समझमा आउँदैन कुराहरू। एक थोक पढायो, उसको लिँडे ढिप्पी जुन हुन्छ अज्ञानले ग्रस्त बुद्धि, त्यो लिँडे ढिप्पीमै ऊ लागिरहन्छ। पढायो पाठ 16 दुना 8 वाला त्यसको विचार हुन्छ। कसरी भएको रहेछ? तमोगुणले। तमोगुणले घेराबन्दीमा छ अनि त त सकिस् तमोगुणले भन्यो भने उही भुइँचिन्छ फेरि, के को म हुनु, तँलाई के थाहा भन्छ बिचरा। तमोगुणमा पऱ्यो, स्वीकार्न सक्दैन नि त, किनभने उसमा के हुन्छ, अर्कालाई भनेको कुरै मान्दैन, असम्भावना दोष हुन्छ नि त तमोगुणले गर्दा। र असम्भावना दोषले गर्दा जीव ज्ञानलाई, बोधलाई स्वीकार्न सक्दैन। त्यस्तो हुँदो रहेछ। निद्रालुवत् स्तम्भवदेव तिष्ठति। त्यो कस्तो रहन्छ त्यो व्यक्ति भने न सत्कार्यमा, न साधनामा, न स्वाध्यायमा प्रवृत्त हुन्छ। त्यो त निद्रालु, निद्रालु भनेको निदाइरहेको नि, निद्राले ग्रस्त भएको। दयालु भने जस्तै निद्रालु, दयालु भनेको दयाको भावनाले भरिएकोलाई दयालु भनियो नि। निद्रालु भनेको निद्राले अज्ञानले चुर्लुप्प भरिएको, सुतिरहेको, या स्तम्भवत, स्तम्भ भनेको खाँबो, एउटा ठुटो जस्तो त्यो व्यक्ति के गर्छ, ठुटो समान निद्रा र निद्रालु भएर सुतिरहेको त्यो निदाएको मान्छेलाई कति बज्यो, के भयो, के हुँदैछ, भुइँचालो आयो कि पानी पर्यो कि केही मतलब हुन्छ? को आए गए कि कोही बुद्धै आएर गए कि गए, मतलब छ निदाएकोलाई? हो, कसैले ल्याएर गोबर टाउकामा राखिदिइसक्यो कि वा सुनै ल्याएर उसलाई माला लगाइदियो कि मतलब छ? त्यस्तो स्तम्भ खाँबो जस्तो, जड जस्तो भएर त्यो व्यक्ति रहन्छ। तमोगुणले हेर त कस्तो पार्दो रहेछ हो, तमोगुणको खेला कस्तोसम्म हुँदो रहेछ त। र सारा संसारलाई के गरेको छ? तमोगुणले बेरेको छ। सारा संसारमा हामी पनि छौँ, हामीलाई पनि तमोगुणले जकडेको छ कि छैन भन्ने कुरो हेर्ने, आफूलाई हेर्ने। शास्त्र पढेर के गर्ने? ममा अभावना, विभावना, विपरीत भावना, असम्भावना छ कि छैन, एक एकवटा तत्त्वलाई तिमीहरूले के गर्ने? विचार गर्ने हो। विचार गरेर थाहा पाउने, थाहा पाएर त्यसलाई हटाउँदै जान सकियो भने मात्रै काम दिन्छ। यदि जान सकिएन भने रटे पनि, श्लोकै याद भए पनि हो, यी विपरीत भावनाहरूले तिमीलाई सताइरह्यो, हामी प्रभावित भइरह्यौँ भने उँभो लागिँदैन। ऋषि पढेर मात्रै उँभो लागिँदैन है। महाभाष्यमा पतञ्जलिले भन्नुभयो, ज्ञाने धर्म हो त प्रयोगे, धर्म ज्ञान हो कि प्रयोग हो? शास्त्र जान्नु भनेको क्या हो? यो श्लोक याद गर्नु हो कि श्लोकले भनेको मान्नु हो कि त्यसलाई जीवनमा उतार्नुको नाम शास्त्र जान्नु हो कि क्या हो? लोकमा हेरेर प्रभावित भएर एकदमसँगले बजार रङ्गीचङ्गी मिडियाले भरि भराउँछ, खोइ यत्रो केही विवेकचूडामणि नै नदेखेकाहरू उहाँ मिडियाभरि आएका आइछन्, कथा भनेका भनेछन्, संस्कृतै नपढेकाहरू होइन। त्यसरी विचलित हुन सक्छ जीव हो। उसले म देह हुँ र मलाई जगत चाहिन्छ भन्ने मान्दा विचलित हुन्छ हो। म देह होइन, यो मिथ्या हो भन्ने बोध हुँदाखेरि उक्त दर्शनले विचलित हुँदैन। प्रभावित को हुन्छ भन्दा जसमा के छ? देहाभिमान छ। जो विपरीत भावनाले युक्त जीव छ ऊ अरूको जगतको रङ्गीचङ्गीबाट प्रभावित हुन्छ है। हो, फलानुलाई यति दक्षिणा मिल्यो अरे, फलानुका यति मान्छे यो कसलाई यसले असर गर्छ? विपरीत भावनावालालाई असर गर्छ। त्यहाँ आत्मा कहाँ छ भनेर खोज्नेलाई त्यहाँ चेतना कहाँ छ? हो, जगतको थुप्रो ओहिरो लाग्यो, तमोगुणले ग्रसित जीवहरू हजारौँ करोडौँ भेला भए, वासनाको व्यापार हुँदैछ, हो, कामना बिक्दैछ, हो कि होइन? करोडौँ हजारौँ मान्छे भेला भएर कतिले बुद्धत्व प्राप्त गरे भन्ने कुरो मुख्य हो। तर त्यहाँ के बिक्दैछ? इच्छा बिक्दैछ, वासना बिक्दैछ, हो, वासनाको व्यापार चलेको छ, मान्छेको अभिमान बढेको छ। अभिमान त घट्नु पर्यो नि त यज्ञले। त्यस्ता कुरालाई हेरेर साधक प्रभावित र विचलित हुनु हुँदैन। हो, त्यस्ता कुरालाई हेरेर विचलित भयो, प्रभावित भयो भने त्यसले जीवनमा पढ्न सक्दैन, बोध गर्न सक्दैन। त्यस्ता कुराहरू अस्थायी हुन्छन्, क्षणिक हुन्छन्, एकछिन एक समयका लागि हुन्छन्, त्यो लामो चल्दैन। भने दिगो ज्ञान, दिगो बुझाइ, दिगो विचार के हुन्छ? लामो चल्छ, पछिसम्म काम दिन्छ। हो, अहिले यसो गरेको बठ्याइ, जराकजुरुक गरेको कुराहरू राम्रो हुँदा, सानो हुँदा रहन्छ, अलिक 2-4 वर्ष थोत्रो भएपछि त्यो गन्तीमा आउन छोड्छ, किनभने भित्र त छैन गुदी। हो, मार्केटमा चलेको केले थियो? बाहिरी आवरणले थियो। तर ज्ञान कहिल्यै वृद्ध हुँदैन। तिमीमा गुदी ज्ञान छ भने जहाँ गए पनि, गए पनि, जुनसुकै समयमा पनि त्यसले तिमीलाई काम दिइरहन्छ। व्यय कृते वर्धत एव नित्यम भने कि भनेनन्? जति बुढो भयो उति हो आदरको विषय हुँदै जान्छ। विद्या शस्त्रस्य शास्त्रस्य द्वे विद्ये प्रतिपत्तये। यो कुरो बिर्सिनै भएन नि। एकछिनको झिलिकमिलिक देखेर हो उसको त ऊ भइसक्यो सबै यत्रो भयो, म त खोइ त रटेको रटै छु यहाँ। सागर दाजु यत्रो रटेको रटै छु, रट्दै नरटेकोहरू उहाँ सबै विश्व खाइसके। एकछिनका लागि हो है त्यो केटा हो। विद्या शस्त्र, शस्त्रले काम गर्दैछ है, त्यहाँ मिडियामा लगानी भएको छ, त्यो शस्त्र हो, शास्त्र होइन। हो, बुझ्यौ नि? त्यसलाई स्टेज मञ्च
मार्केटमा चलिरहेको छ, बेचैनी छ, बढिरहन्छ।
बेचैनी छटपट्टि बढिरहेको छ, त्यहाँ शस्त्र प्रयोग गरिएको छ नि। मिडिया शस्त्र हो, शरीर पनि शस्त्र हो। शरीरको रूप सौन्दर्य विशेष अवस्थालाई शस्त्र बनाएर एकछिन प्रयोग गरेको हो। त्यो बुढो हुँदैछ नि, ध्यान देऊ। हो, त्यो केही समयमा नै हास्याय हुन्छ नि, एकछिन मात्रै हो नि, त्यो अस्थायी हो। तर विद्या चाहिँ के हुन्छ? आर्द्रियते सदा, जति अभ्यास गर्छ।
कथा भन्ने फोनमा हेरेको लाग्छ।
अपार छटपटीमा 8 बजीतिर जाँदा है। त्यस कारणले गर्दा एकछिन यसो मोबाइलमा हेरेर, यसो टिभीमा हेरेर विभावनामा, विपरीत भावनामा जानु, असम्भावनामा जानु हुँदैन। हो, विद्या स्थायी हुन्छ, स्थिर हुन्छ, देखिए जस्तो जगत हुँदैन। हो, मान्छे सबै फोटोमा संस्कारी हुन्छन् क्या। हिजो एउटा कसले देखाउँदै थियो, एउटा सानो फुच्चेले धोती लगाएर तिलक लगाएर अनि फुलमा कि केमा पानी हाल्दै ढोक्दै रहेछ। अनि यस्तो संस्कारी बच्चा कसरी हुन्छ र प्रश्न सोध्नुभयो। मैले भने त्यो भिडियोमा हुन्छ, भिडियो खिचुन्जेल चाहिँ संस्कारी हुन्छ हो, बुझ्यौ नि? त्यस्तो संस्कारी हुन चाहिँ कन्टिन्यू क्यामेरा यसको पछाडि लिएर भिडियोमा संस्कारी एकछिन हुने हो जी। हामीलाई भिडियोवाला संस्कारी चाहिएको, भिडियोवाला धर्म। भिडियोमा तिलक चट्ट लाएर एकछिन कुर्ता सुरुवाल लाएर यसो फोटो खिच्दाखेरि एकछिन त्यो दिव्य देखिएको हो। भिडियो अफ भइसकेपछि त्यो जीवको स्थिति के छ भन्ने कुरो। त्यस कारणले सबै जगत भिडियोमा आएको हुनाले जगतको आक्रमण, तमोगुणको प्रवाह हो, एकदम ठुल्ठुला लहरहरू चलिरहेको छ जगतमा। प्रकटवाणीमा भन्नुहुन्छ नि प्राणनाथजी, हो, लहरमाथि लहर उठिरहेको छ। एउटाबाट उठौँ कि भनौँ फेरि अर्को ठुलो छाल आएर यसरी झ्याप्प हानेको अवस्था छ। हो, अब चाहिँ होइन होला भनेर निश्चय दृढ गरेर साधक निक्लिन आँट्यो भने फेरि अर्को लहर आउँछ र अर्को छाल आउँछ र उह पर पुग्ने गरी उसिट्याउँछ। संसार त्यस्तो छ, नाउ लिएर निक्लिन कठिन छ र कठिन भए पनि तर्न सक्ने विकल्प चाहिँ नभएको होइन, र बिचमा भत्किन सक्ने, लड्न सक्ने, खस्न सक्ने, हो, विचलित हुन सक्ने अवस्थाहरू हुन्छन्। सबै मायाले हो, तमोगुणले हो। के हो? अब म मायाकै टुक्रो हुँ, म तमोगुणकै, मेरो भगवान तमोगुण हो भनेर तिमीले स्वीकार्नु मिल्छ त? तिमी त लड्नु पर्यो नि, योद्धा हुनु पर्यो नि, साधक हुनु पर्यो नि त। त्यस कारणले गर्दा यस्ता गहिरा कुराहरू शङ्कराचार्यले सिधा मनलाई, बुद्धिलाई, साधकलाई केले असर गरेको छ, ती असर गरेका कुराहरूलाई सरल रूपमा सिधै प्रस्तुत गरिदिनु भएको छ। र यी कुराहरूलाई बुझेर हामीले मनन गर्न सक्यौँ भने हाम्रो वास्तवमै कल्याण हुन्छ। मनन गर्नु पर्यो है। श्रवणम तु कृतम सर्वै न तथा मननम कृतम। सुन्छन्, मनन गर्दैनन् धेरै जसोले। र अध्यात्म भनेको, अध्ययन भनेको मनन पनि हो। पढेपछि विचार गर्ने,